निरन्तर रूपमा परिरहेको पानीको कारण टिस्टा नदीको पानीको जलस्तरमा वृद्धि भएकोले दार्जीलिङ देखि कालेबुङ जाने बाटोमा धेरै असुविधा हुन गइरहेको छ। घरि बाटो बन्द त घरि खुल्ला हुने गर्छ। दार्जीलिङ देखि कालेबुङ जाने अथवा कालेबुङ देखि दार्जीलिङ आउने यात्रीहरुलाई कुनै मर्का नपरोस् भन्ने सोच लिएर आज कालेबुङ मोटर ट्रान्सपोर्ट सेन्डिकेटको सभा सम्पन्न गरियो। सभामा टिस्टा भएर जाँदा भाडा रुपैयाँ 250 थियो भने मङ्पू टिस्टा भेलीको बाटो घुमेर जान परे पनि भाडा रुपैयाँ 250 नै लिने निर्णय गरियो। बर्खाको पानीले मङ्पू टिस्टा भेलीको बाटो पनि बन्द भए कालेबुङ जानको निम्ति जोरथाङ भएर जान परे रुपैयाँ 50 बढाउने पनि सभाले निर्णय लिएको छ। कालेबुङ जाने बाटो चारैतिर बन्द भए पनि यात्रीहरूलाई दार्जिलिङबाट टिस्टासम्म लगेर ट्रान्ससिप गरेर भए पनि कालेबुङ अनि कालेबुङदेखि दार्जिलिङसम्म पुर्याउने पनि आजको सभाले निर्णय लिएको जानकारी कालेबुङ मोटर ट्रान्सपोर्ट सेन्डिकेटको सहसचिव प्रितम तामाङले जानकारी गराएका छन्।
र नमस्ते है। र म प्रितम तामाङ, हाम्रो KMTS Kalimpong Motor Transport Syndicate, Kalimpong Motor यातायात सङ्गठनबाट है। र आज हाम्रो KMTS Kalimpong motor transport सिन्डिकेटको हाम्रो केन्द्रीय समितिको आज एउटा जरुरी सभा हामी चित्रेको यो टुरिस्ट लजमा आज हामी बस्यौँ। र आज हाम्रो केन्द्रीय समिति कालिम्पोङ मोटर सिन्डिकेटको सबै केन्द्रीय समितिको सदस्यहरू आजको सभामा उपस्थित थियो है। र विशेष आजको सभाको बस्नुको मुख्य विषय चाहिँ के थियो भनेदेखिलाई जुन चाहिँ अहिले हाम्रो दार्जिलिङ देखि कालिम्पोङ, कालिम्पोङदेखि दार्जिलिङको जुन चाहिँ यातायात गर्ने जुन चाहिँ हाम्रो यो बाटो छ, टिस्टाको बाटो है। र यो टिस्टाको बाटोको धेरै समस्या हाम्रो जनसाधारणलाई भइरहेको छ है। र यही कुरोहरूलाई लिएर चाहिँ हामीले एउटा कस्तो प्रकारले यो कुरो समस्यालाई हामीले समाधान गर्नुपर्ने हेतुले चाहिँ आज यो सभा बसेको थियौँ। र विशेष जुन चाहिँ यो वर्षायामको मौसममा जुन चाहिँ यो टिस्टाको बाटो घरिघरि बन्द हुने गर्छ है। र यो कुरोहरूलाई लिएर हामीले आज हामी एउटा निष्कर्षमा आयौँ कि यदि टिस्टाको बाटो बन्द भएको खण्डमा चाहिँ हामी हाम्रो अर्को वैकल्पिक बाटो जुन चाहिँ अर्को अप्सनल बाटो जुन चाहिँ हाम्रो मङ्पू रोड छ, मङ्पू रोडबाट यता 27 माइल 29 माइल भएर जुन चाहिँ त्यो बाटो छ, अथवा हाम्रो जुन चाहिँ टिस्टा भ्यालीको पनि बाटो छ, त्यो बाटोबाट हाम्रो गाडीहरू चलाचल हुनेछ। र जुन चाहिँ हाम्रो भाडा छ 250 रुपियाँ, सो भाडालाई चाहिँ हामीले यथावत नै राख्ने आजको सभामा हामीले निर्णय लियौँ। र यो निर्णय चाहिँ हामीले आज हामी मङ्पू रोड कुदे तापनि टिस्टा भ्यालीको बाटो कुदे तापनि हामीले हाम्रो जनसाधारणको असुविधालाई ध्यानमा राख्दै र जनसाधारणलाई पनि कुनै प्रकारको मार्का नपरोस् भनेर चाहिँ यो कुरोहरूलाई ध्यानमा राखेर चाहिँ आज हामी मङ्पुको रोड होस् अथवा टिस्टा भ्यालीको रोड कुद्यो भने हामी सोही भाडा 250 भाडामा नै हामी कुद्ने भनेर चाहिँ हाम्रो आजको सभामा निर्णय लियो। र साथसाथै यदि मङ्पुको बाटो पनि बन्द भएको खण्डमा अथवा टिस्टाको बाटो पनि बन्द भएको खण्डमा चाहिँ हामी जोरथाङको बाटो चाहिँ अलिकति लामो पर्छ र जोरथाङको बाटो कुद्न परेको खण्डमा चाहिँ हामीले यात्रीहरूकोबाट 300 रुपियाँ भाडा, जस्तै 250मा खालि 50 रुपियाँ मात्रै वृद्धि गराएर चाहिँ हामी त्यो बाटो पनि हामीले यात्रीवर्गलाई हामीले सेवा दिने भनेर चाहिँ आजको सभामा हामीले निर्णय लियौँ। र यदि आपतकालीन स्थितिमा पनि यदि चारैपट्टिको बाटो बन्द भए, यो वर्षायामको मौसममा चारैपट्टिको बाटोहरू बन्द भए तापनि यदि आपतकालीन स्थितिमा हामीले सेवा दिनु पर्यो भनेदेखिलाई हामीले हाम्रो सिन्डिकेटबाट संस्थाबाट हामीले दार्जिलिङबाट टिस्टासम्म पनि हामीले यात्रीहरूलाई सेवा पुर्याउने, सोही नर्मल भाडामा नै हामीले टिस्टासम्म यात्रीहरूलाई ल्याएर त्यहाँबाट हामीले ट्रान्जिट गराउने, त्यहाँबाट हामीले हाम्रै सङ्गठनको गाडीहरूलाई पनि टिस्टासम्म बोलाएर ट्रान्जिट गराउने पनि भनेर चाहिँ हामीले अन्तिम एउटा हामीले अल्टरनेटिभ त्यो पनि राखेर चाहिँ आजको सभा बस्यौँ। र यो सबै निर्णय, यो सबै प्रस्तावहरू चाहिँ आजको सभामा पारित गर्यौँ। र सबै यात्रीवर्गहरूलाई, जनसाधारणहरूलाई, तपाईँहरूलाई पनि यो हामी सूचना दिन चाहन्छौँ कि अहिले हामी मङ्पू रोड र टिस्टा भ्यालीको रोड कुद्यो भने हामी सोही नर्मल भाडा 250 भाडामा नै हामीले सेवा दिनेछौँ भन्ने हामी जनसाधारणलाई भन्ने यो तपाईँहरूलाई जानकारी गराउँदछौँ। र साथसाथै तपाईँहरूले सिन्डिकेटमा आएर तपाईँहरूले आफ्नो आफ्नो तपाईँहरू जानु छ भनेदेखिलाई तपाईँहरूले आएर बुकिङ पनि गर्नु सक्नुहुनेछ र एडभान्स बुकिङको पनि हामीले सुविधा राखिदिएको छौँ, तपाईँहरूले एडभान्स बुकिङ पनि गर्नु सक्नुहुनेछ भन्ने म जनसाधारणलाई यो सूचित गराउँदछु। र बाँकी हाम्रो सभापतिज्यूले तपाईँहरूलाई भन्नेछ।
नमस्कार, म कालेबुङ मोटर ट्रान्सपोर्ट सिन्डिकेट केन्द्रीय समितिको सभापतिको हैसियतले म तपाईँहरूलाई दुई चार शब्द राख्न गइरहेको छु। विशेष यहाँ हाम्रो जोइन्ट सेक्रेटरी भाइ प्रितम भाइले सबै कुरो त राखिदिइहाल्नु भएको छ र त्यसमा मैले भन्नुपर्ने केही छैन। यो अब सबैले चाहिँ अब यति चाहिँ बुझिराख्नुहोस्, अब यो बाटोको यो जुन चाहिँ अहिले समस्या छ सायद यो धेरै दिनसम्मको लागि त होइन होला, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ अहिले हामी भाया मङ्पू कुद्दै थियौँ या टिस्टा भेलीबाट कुद्दै थियौँ, त्यसको भाडा चाहिँ हामीले त्यही अब 250 गरेर नै जुन चाहिँ पुरानो भाडा थियो त्यो भाडा 250 नै गरेर चाहिँ बोक्ने हामीले निर्णय गऱ्यौँ। किनभने अब यस्तो यो जुन चाहिँ प्राकृतिक यो आपदा आइरहेछ होइन, त्यसमाथि अब हामीले यात्रुवर्गलाई पनि हामीले साह्रै मार्कामा नपारौँ भन्ने चाहिँ हाम्रो सोच छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यो रूपमा चाहिँ अब हामीले चाहिँ 250 गरेर नै बोक्ने भएको छौँ। र अब त्यो रुट पनि बन्द भएको खण्डमा होइन, त्यो रुट पनि बन्द भएको खण्डमा र यो टिस्टाको बाटो पनि नखोलिएको खण्डमा चाहिँ हामीलाई यता भाया जोरथाङ घुमेर जानुपर्ने अवस्था आउँछ र त्यो अवस्थामा चाहिँ बाटो अलिकति तपाईँको डिस्टेन्स लामो भएको हुनाले गर्दाखेरि त्यसमा अलिकति अब हामीले भाडा वृद्धि गर्ने चाहिँ अब निधो गरेको छौँ। त्यो भाडा वृद्धि पनि साह्रै धेरै होइन, हामीले त्यो तेलको हाम्रो जुन चाहिँ गाडीमा लाग्ने त्यो हामीले जोडेर मात्रै प्रत्येक यात्रुदेखि 50 रुपियाँ चाहिँ अलिकति एक्स्ट्रा हामीले उहाँहरूलाई चाहिँ उहाँहरूबाट चाहिँ हामीले लिने चाहिँ निधो गरेको छौँ। त्यति मात्रै हो। तपाईँहरू उहाँ भाइले भन्नुभएको जस्तो आउनुहोस्, काउन्टरमा सोद्धा पनि हुन्छ र यो भिडियो मार्फत तपाईँहरूले उयो गर्दा पनि हुन्छ र एडभान्स बुकिङहरू तपाईँले गर्नु सक्नुहुन्छ होइन, आएर बुक गर्नुहोस्, केही छैन। हामी केएमटिएस जति सक्दो हाम्रो यात्रुहरूलाई, हाम्रो सधैँ हिँड्ने यात्रुहरूलाई चाहिँ मार्क नपरोस् भन्ने हाम्रो सोच छ र त्यही सोचले गर्दाखेरि आज हामीले यो पाइला चाल्दैछौँ। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।